न च तस्मान् मनुष्येषु कश्चिन् मे प्रियकृत्तम भविता न च मे तस्मादन्य प्रियतरो भुवि। यानि कि यो संसारमा मेरा लागि उभन्दा प्रिय अर्को सेवक छैन र पछि कहिले पनि उभन्दा प्रिय अर्को हुने छैन। भगवान कृष्ण यस्तो भन्नुहुन्छ। हामीहरू परिवारको सेवा गर्न खोज्छौँ, कसैले आफ्नै सेवा गर्न खोज्छौँ, कसैले विश्वको सेवा गर्छु म भन्छौँ, कसैले आफन्तको सेवा गर्छु भन्छौँ। तर सबैजनाले अल्टिमेटली समेट्नका लागि के गर्न सकिन्छ? एउटाको सेवा गर्दाखेरि अर्को फुत्किन सक्छ, परिवारको सेवा गर्दाखेरि राष्ट्र फुत्किन सक्छ, आफन्तको सेवा गर्दाखेरि आफू फुत्किन सकिन्छ। अब सबै कुरा फुत्किन नदिइकन सबैजनालाई एकैचोटि सेवा गर्नका लागि अलिकति लोजिकल्ली तरिकाले हेर्दाखेरि के गर्न सकिन्छ? यसको अलिकति म्याथमेटिकल तरिकाले, साइन्टिफिक तरिकाले पनि विचार गर्ने क्रममा हामीहरू एउटा निष्कर्षमा पुग्छौँ है त। हामीले बुझेका छौँ है त, भगवद् गीतामा एउटा क्ल्यु दिनुभएको छ भगवान्ले। भगवान्ले के भन्नुभएको छ थाहा छ? भगवान्ले भन्नुभएको छ जति पनि कुराहरू रहेको छ नि, यो सबै परमात्माको अंश हो। भनेपछि अलिकति लोजिक लगाउनुहोस् तपाईँहरू, सबै कुरा परमात्माको अंश हो भने यदि हामीले डाइरेक्ट परमात्माको सेवा गऱ्यौँ भने यो सम्पूर्ण राष्ट्र भए, परिवार भए, आफू स्वयं भए है त, छिमेकी भए, आफन्त भए, सबैको भलो हुन्छ, सबैको भलो हुन्छ। किनकि तपाईँलाई थाहा छ, धारा पानी ट्याङ्कीबाट आएर बग्दै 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 सबैको घर घरमा धारासम्म पुग्छ है त, पानी ट्याङ्कीबाट। यानि कि जब हामीहरूले मूल स्रोतसँग चाहिँ हामीहरू कम्युनिकेट गर्न खोज्छौँ, मूल स्रोतसँग जोडिन खोज्छौँ नि, मूल स्रोतलाई हामीहरू सेवा गर्न खोज्छौँ नि, त्यो सेवा अटोमेटिकली है त, अटोमेटिकली मेकानिकल्ली सबै कुराहरूमा चाहिँ छरिन जान्छ र सम्पूर्ण कुराहरूलाई एकैचोटि सेवा भावमा राख्नको लागि सबै कुरालाई एकैचोटि सबै क्षेत्र सबै डोमेनहरूलाई एकैचोटि सेवा गर्नको लागि हामीले मूल स्रोतलाई चाहिँ सेवा गर्नुपर्छ है त। यस्तो गर्नु नै सबैभन्दा बेस्ट सिनेरियो हुनसक्छ, बेस्ट केस हुनसक्छ। अलिकति लोजिकल्ली तरिकाले तपाईँहरू विचार गर्नुहोस् त। यदि पानी ट्याङ्कीको पानी फोहोर भएको छ भने तपाईँले आफ्नो घरको धारामा अलिकति राम्रो औषधि हालेर, केमिकल हालेर त्यो पानीलाई सफा बनाउनु भने के पानी ट्याङ्कीको पानी अटोमेटिकली सफा हुन्छ त? हुँदैन नि। त्यस्तै तरिकाले अर्को तरिकाले विचार गर्न सक्नुहुन्छ तपाईँहरूले। धाराबाट खसेको पानी नि जमिनको केही अंशमा मात्रै स्पर्श गर्छ, तर आकाशबाट जब पानी बर्सिन्छ नि तब त्यो पानीले यो संसारलाई भिजाउन सक्छ, संसारका प्रत्येक वस्तुहरूलाई भिजाउन सक्छ। यस्तो तरिकाले तपाईँहरू हेर्न सक्नुभयो भने यो परमात्मा भनेको परमात्माबाट नै सबै कुरा बगेर फ्लो भएर गइरहेको छ र जब हामीले परमात्माको सेवा गर्छौँ नि त्यो अटोमेटिकली सबै संसारका अंशहरूमा चाहिँ त्यो सेवाको परिणामहरू हामीले देख्न सक्छौँ। जसले अन्तिम सत्य यानि कि परमात्मालाई सेवा गर्छ है त, त्यसो गर्दाखेरि सम्पूर्ण कुराहरू, सम्पूर्ण संसारका अंशहरू, डोमेनहरूमा तपाईँहरूले केही क्षण पछाडि नै सेवाको उज्जवल बिउ उब्जिएको देख्न सक्नुहुन्छ। किनकि तपाईँहरूलाई थाहा छ र तपाईँहरूले थाहा पाउनुपर्छ है त, भगवान परमात्मा जुन एक हुनुहुन्छ उहाँ भनेको सुपर सेट हो है त। र जब हामीहरू सुपर सेटलाई हामीहरूले सेवा गर्छौँ नि, त्यसको सबसेट भनेको के हो? परमात्माको अंशहरू सबै सबसेटहरू हुन्। त्यही भएर हामीहरूले जति सक्दो है त सुपर सेटलाई सेवा गर्नुपर्छ। त्यसो गर्दाखेरि सम्पूर्ण सबसेटहरूको हित हुन्छ र मानव जाति लगायत सम्पूर्ण अंशहरू, परमात्माको अंशहरूमा प्रेम भावहरू सिर्जना हुन जान्छ। सेवाले सबै फक्रिन थाल्छन्। हामीहरूले गाउँ गाउँका सहर सहरका स्कुलहरूमा है त अलिकति चेन्जेसहरू ल्यायौँ, राम्रो बनाउन खोज्यौँ भने त्यो संसारभरि फैलिन, देशभरि फैलिन अलिकति समय लाग्छ। तर हामीहरूले देशको एउटा नीति निर्धारण गरेर हामीहरूले त्यसमा लागि पऱ्यौँ र देशको सेवा गऱ्यौँ भने नि त्यसको रिजल्टहरू, आउटकमहरू बिस्तारै बिस्तारै प्रत्येक गाउँ गाउँ सहर सहरमा देखिन थाल्छ। हामीहरूले परिवारको सेवा गऱ्यौँ भने हामीहरूले परिवारबाट प्रेम प्राप्ति गर्छौँ। हामीहरूले राष्ट्रको सेवा गऱ्यौँ भने नि राष्ट्रबाट हामीहरूले प्रेम प्राप्ति गर्छौँ। त्यस्तै तरिकाले पृथ्वी ग्रहलाई तपाईँहरूले सेवा गर्नुभयो भने पृथ्वीबाट तपाईँहरूले प्रेम प्राप्त गर्नुहुन्छ र अल्टिमेटली परमात्माले तपाईँहरूले प्रेम सेवा गर्नुभयो भने नि परमात्माबाट तपाईँहरूले प्रेम प्राप्ति गर्नुहुन्छ। किनकि परमात्माले सम्पूर्ण जीवन जगत, सम्पूर्ण सृष्टिलाई बचाउन खोज्नुहुन्छ र जसले सेवाको माध्यमले यो संसारलाई सेवा गर्नका लागि आफू दिनरात खट्छ नि, यो विश्व, यो ब्रह्माण्डलाई सेवा गर्नका लागि दिनरात खट्छ, उसले परमात्माको प्रेम अटोमेटिकली पाउँछ। र अल्टिमेटली भन्नुपर्दा परमात्माको सेवा गर्दाखेरि अल्टिमेटली है त, परमात्माको सेवा गर्दाखेरि त्यो सेवामा तपाईँहरूले सम्पूर्ण कुराहरूलाई सेवा गरेको अनुभूति पाउनुहुनेछ र त्यो तपाईँहरूको डेली लाइफमा अटोमेटिकली तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ है त, विभिन्न चोक चोकमा, गल्ली गल्लीमा है त, अलिकति मान्छेहरू कुनै कुनै निर्जीव जस्ता देखिन्छन् है त, मरेको लास जस्तो देखिन्छन् र तपाईँहरूले उनीहरूलाई उल्टै हेपिरहनु भएको हुन्छ, ओइ रोबोट जस्तो जस्तो भनेर। तर अल्टिमेटली भन्नुपर्दा उनीहरूलाई के को आवश्यकता पर्छ भने प्रेमको आवश्यकता पर्छ। चेतनाको उदय पनि प्रेमबाट सुरु भएको। जब परमात्माले प्रेम गर्नुहुन्छ हामीलाई, तब हामीहरू अझै चेतनाको स्तर बढ्दै जान्छ, हामीहरू अझै सजीव महसुस गर्दै जान्छौँ। र जब हामीहरूलाई कसैको पनि प्रेम प्राप्ति हुँदैन नि, तब हामीहरू लास जस्तो हुन्छौँ, लास जस्तो भएर हामीहरू घुमिरहेका हुन्छौँ। सजीव वस्तुहरू, निर्जीव वस्तुहरू अल्टिमेटली भन्नुपर्दा कङ्काल हो है त। भगवान्ले हामीहरूलाई सजीव बनाउनका लागि, लाइफफुल बनाउनका लागि प्रेम गर्नुहुन्छ र त्यसको बापत हामीले केही न केही उहाँलाई उपहार दिनुपर्छ, उहाँहरूलाई केही न केही रिटर्नमा दिनुपर्छ। त्यो भनेको अरू केही नभएर सेवा गर्नु हो, परमात्माको सेवा गर्नु हो। र परमात्माको सेवा जब हामी गर्छौँ तब परमात्मा अझै धेरै खुसी हुनुहुन्छ र हामीलाई अझै धेरै प्रेम गर्नुहुन्छ। हामीहरू अझै आफूले आफूलाई सजीव भएको महसुस गर्न थाल्छौँ। जब आत्मा र परमात्मा बीच प्रेम है त, प्रेम र सेवाको आदान प्रदान हुन्छ, यस्तो विन विन सिचुएसन भयो भने नि हामीहरू परमात्मा र आत्माको सेन्टर पोइन्टतर्फ लाग्छौँ है त। र अल्टिमेटली स्वामी विवेकानन्दले भन्नुहुन्थ्यो अहम ब्रह्मास्मि, यानि कि आत्मा र परमात्माको मिलन भएर दुइटै एउटै बन्नु भनेको नै हाम्रो अन्तिम सत्य हो है त, र अन्तिम लक्ष्य भनेको पनि यही हो। त्यसैले गर्दाखेरि जसले परमात्मालाई प्रेम गर्दैन नि ऊ नास्तिक हुँदै जान्छ, अलिकति लाइफलेस हुन जान्छ, निर्जीव हुन थाल्छ, उसले आफ्नो आत्माको अस्तित्व बिर्सिन थाल्छ र शरीरमा सीमित हुन थाल्छ। र जति धेरै परमात्मालाई सेवा गरौँ त्यति नै धेरै हामीले परमात्माबाट प्रेम प्राप्ति गर्छौँ र आज हामीहरू अझै धेरै जीवित, अझै धेरै लाइफफुल भएको अनुभूति गर्छौँ। त्यही भएर कन्क्लुजनमा भन्नुपर्दाखेरि कृष्ण भगवान्ले अर्जुनलाई भनिरहनु भएको छ, तिमी मेरो सेवा गर, म तिमीलाई प्रेम गर्नेछु, तिमी मेरो सेवा गर, म तिमीलाई प्रेम गर्नेछु। यो क्रम चलिरहोस् र कुनै दिन हामीहरू दुईजना अन्तिम लक्ष्यमा पुगेपछि जोडिनेछौँ र हामीहरू एक हुनेछौँ। र परमात्मामा विलीन हुनु नै सबैभन्दा ठुलो, सबैभन्दा अन्तिम लक्ष्य हो, जसले गर्दा हामीहरू जन्म मृत्युको चक्रबाट बाहिर निस्किन सक्छौँ। कोही मानिसलाई तपाईँहरूले निर्जीव जस्तो देखेर है त, लाइफलेस देखेर तपाईँहरूले उनीहरूलाई अझै धेरै घृणाको भाव देखाएर हेप्नुभयो भने उनीहरू अझै धेरै निर्जीव, अझै धेरै लाइफलेस भएर रोबोट जस्तो हुन थाल्छन्। उनीहरूलाई लाग्छ होला तपाईँहरू उनीहरू आनन्दमा छन्, उनीहरूलाई काममा दलाउनुहुन्छ होला, ए यसले जति पनि काम गर्दा हुन्छ यो रोबोट जस्तो हुन्छ होला भन्ने सोच्नुहुन्छ होला, तर उसमा पनि जिजीविषा पलाओस् भन्ने आशा रहिरहेको हुन्छ है त। त्यसैले गर्दाखेरि जो व्यक्ति अलिकति निर्जीव जस्तो देखिन्छ, अलिकति लाइफलेस देखिन्छ, उनीहरूलाई माया गर्नुपर्छ। उनीहरूलाई जति धेरै प्रेम गर्यो नि त्यति नै धेरै उनीहरू जीवित महसुस गर्न थाल्छन् र उनीहरूमा जिजीविषा पलाउन थाल्छ। उनीहरू फेरि आफूलाई निर्जीवबाट सजीवतिरको यात्रामा लग्न थाल्छन्। कृष्ण भगवान्ले पनि अर्जुनलाई यति धेरै प्रेम गरेर वचन दिएर निर्जीव जस्ता बनेका है त, पीडाले, दुःखले र वैराग्यले निर्जीव जस्ता बनेका अर्जुनलाई प्रेम भाव दिएर उहाँले फेरि सजीव बनाइदिनु भयो र युद्धका लागि उहाँलाई तयार गरिदिनु भयो। अहिले साइन्टिस्टहरूले जलमा पनि जीवन छ भन्ने कुरा अनुसन्धान गर्न थालेका छन्। जल पनि जीवित हो, जल पनि सजीव हो भन्ने कुरा अनुसन्धान गरेर पत्ता लाउन लाउन आँटेका छन्। र भगवद्गीतामा यसको बारेमा पहिला नै भनिएको छ है त। जति पनि यो संसारमा रहेका कुराहरू छन् नि, ढुङ्गा भए, माटो भए, यी सम्पूर्ण कुराहरूमा केही न केही ईश्वरीय अंश रहेको हुन्छ र ईश्वरीय अंश रहेको जति पनि कुराहरू छन् ती सबैमा केही न केही चेतना रहेकै हुन्छ। त्यसैले गर्दाखेरि कुनै पनि कुरा पूर्ण रूपमा निर्जीव हुँदैन र जति हामीहरू निर्जीव वस्तुहरूलाई प्रेम गर्दै जान्छौँ उनीहरू त्यति नै धेरै चेतना बढाउँदै जान्छन्, उनीहरूमा चेतनाको भाव बढ्दै जान्छ है त। त्यही भएर हामीले सम्पूर्ण संसार, सम्पूर्ण जगतलाई सजीव रूप तुल्याउनु नै हाम्रो अल्टिमेट गोल है त। त्यसैले गर्दा हामीहरूले कसैलाई पनि हेला गर्नु हुँदैन। सबै कुराहरूलाई हामीले मायाको दृष्टिले हेर्नुपर्छ, प्रेमको दृष्टिले हेर्नुपर्छ र अल्टिमेटली भन्नुपर्दा हामीले परमात्मालाई प्रेम गर्नुपर्छ। परमात्मालाई प्रेम गरेपछि त्यहाँभित्र है त सुपर सेटभित्र रहेका जति पनि सबसेट रहेको छ त्यो सम्पूर्ण कुराहरूमा अटोमेटिकली सेवा भावहरू, प्रेमहरू, सम्पूर्ण कुराहरू अटोमेटिकली सप्लाई हुन जान्छ।